हेलो साथीहरु, आज म एउटा नयाँ टपिक्स ल्याएर आएको छु। साथीहरु, आज म एउटा नेपाल लाइफ पोलिसीको बारेमा नयाँ तपाईहरुलाई जानकारी दिन गइराखेको छु। साथीहरु, यो पोलिसीले प्रायः जसो सबैको जीवन सुरक्षित र सबैलाई चाहिँ फाइदा फाइदा गर्नेछ यो पोलिसीले। त्यसको लागि सबैभन्दा पहिले चाहिँ आफ्नो मोबाइल फोनको चाहिँ प्ले स्टोरमा गएर तपाईले चाहिँ आफ्नो फोनको चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसक्यो भन्दा पछि तपाईले चाहिँ प्ले स्टोरमा गइसक्यो भन्दा पछि प्ले स्टोर ओपन गर्नुहोला। त्यसलाई ओपन गरिसक्यो भन्दा पछि तपाईले चाहिँ यसमा सर्च बक्स बारमा गएर यसमा चाहिँ टाइपिङ गरेर तपाईहरुले चाहिँ यहाँ चाहिँ नेपाल लाइफ भनेर लेख्नुहोला। Nepal life office, Nepal life office भन्ने एउटा एप्स रहेको छ। त्यो एप्सलाई तपाईले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गरिसक्यो भन्दा पछि त्यसलाई चाहिँ ओपन गर्नुहोला। अहिले चाहिँ अपडेट मागिरहेको छ, म यसलाई चाहिँ अहिले अपडेट गर्दैन। तपाईले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ सबैभन्दा पहिले चाहिँ। साथीहरु, आज म त्यस पोलिसीको बारेमा चाहिँ क्यालकुलेसन तपाईहरुलाई चाहिँ गर्न सिकाउन गइरहेको छु र यस पोलिसीले तपाईले चाहिँ यदि तपाईले चाहिँ आफ्नो जीवन बिमा गर्न खोजिराख्नु भएको छ भने सबैभन्दा बेटर चाहिँ रहेको छ यो। तपाईहरुले चाहिँ यसलाई चाहिँ गर्न नछुटाउनु होला यदि तपाईले चाहिँ गर्ने यदि सोच राख्नु भएको छ भने। त्यसको लागि सबैभन्दा पहिले चाहिँ आफ्नो नेपाल लाइफ यो अफिसमा चाहिँ क्लिक गर्नुहोला। यसमा गइसक्यो भन्दा पछि तपाईले चाहिँ यहाँनिर देखिराख्नु भएको छ क्यालकुलेट प्रिमियम भनेको छ। लगइन भन्दा जस्ट तलतिरनिर तपाईँ यहाँनिर चाहिँ देखिराख्नु भएको छ क्यालकुलेट प्रिमियम, यसमा चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्यो भन्दा पछि तपाईहरुले चाहिँ यसको यस्तो स्क्रिन सेट तपाईहरु अगाडि चाहिँ ओपन हुनेछ। यसमा गइसक्यो भन्दा पछि माथि तपाईको चाहिँ प्लान छ, प्लानमा चाहिँ क्लिक गर्नुहोला। यो चाहिँ यसमा क्लिक गरिसक्यो भन्दा साइडमा रहेको छ यो। यसमा क्लिक गरिसक्यो भन्दा तपाईले चाहिँ सहारा जीवन बिमा भन्ने चाहिँ रहेको छ। सहारा जीवन बिमा म तपाईहरुलाई चाहिँ यस बिमाका बारेमा तपाईलाई चाहिँ सबभन्दा पहिले क्यालकुलेसन गरेर त्यसभन्दा पछि यसका चाहिँ फाइदाहरूको बारेमा म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। त्यसको लागि तपाईहरुले चाहिँ यसमा चाहिँ खोज्नुहोला, सिधै जानुहोस्, यहाँ धेरै छन्। सहारा जीवन बिमा सबैभन्दा बेटर म तपाईहरुलाई यो सुझाव दिन गइराखेको छु। सहारा जीवन बिमा चाहिँ हेर्नुहोला, यहाँनिर चाहिँ खोज्नुहोला, नौलो केटाकेटी, त्यसभन्दा पछि जीवन सहारा, जीवन सहारामा तपाईले चाहिँ यसमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर चाहिँ तपाईले चाहिँ फर्स्टमा चाहिँ कति लाखको तपाई चाहिँ पोलिसी त्यो चाहिँ बिमा गर्न खोजिराख्नु भएको छ त्यो रकम चाहिँ यसमा चाहिँ इन्टर गर्नुहोला। त्यसमा क्लिक गरिसक्यो भन्दा पछि जस्तै मानौँ यदि तपाई 5 लाखको गर्न खोजिराख्नु भएको छ, 5 लाख क्यालकुलेसन गरेर देखाउँछु म तपाईहरुलाई, 5 लाख। त्यसभन्दा चाहिँ अवधि, यसमा चाहिँ अवधि चाहिँ राख्नुहोला। अवधि चाहिँ तपाई कति वर्ष गर्न खोजिराख्नु भएको छ, मैले राखेँ यहाँ 21 वर्ष, 21 वर्ष। त्यसभन्दा पछि म यसको बारेमा पनि तपाईँलाई बताउने छु। अवधि तपाईँको चाहिँ छोटो पनि गर्न मिल्छ कि नै, 16 वर्षसम्म पनि गर्न मिल्छ, 20 वर्ष पनि गर्न मिल्छ, 21 त्यसभन्दा माथि पनि गर्न सक्नुहुन्छ। र त्यसको चाहिँ तपाईँको चाहिँ बोनसको दर पनि रहेको छ, कति वर्ष गरे कति बोनस पाइने र कति वर्ष गरे कति बोनस पाइने, यो पनि यसको बारेमा तपाईँलाई म जानकारी दिनेछु। यहाँ तपाईँ आफ्नो चाहिँ जन्ममिति चाहिँ उ गर्नुहोला, टर्ममा छ त्यसमा चाहिँ तपाईँले आफ्नो चाहिँ बिमा कति वर्ष गर्नुहुन्छ त्यो चाहिँ लेख्नुहोला। मैले 21 लेखेँ। त्यसभन्दा पछि आफ्नो जन्ममिति यसमा एड गर्नुहोला। मैले आफ्नो जन्ममिति यसमा चाहिँ हानेँ। त्यसभन्दा पछि यहाँ महिनामा चाहिँ तपाईहरुले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, 0 लेख्नु नछुटाउनु होला अगाडि। त्यसभन्दा पछि डेटमा पनि अगाडि 0 लेख्नु नछुटाउनु होला। यहाँ चाहिँ मैले यसरी क्यालकुलेटमा अब त्यसभन्दा पछि पे मोड रहेको चाहिँ यसमा तपाईँ चाहिँ क्लिक गरेर यहाँ हेर्न सक्नुहुन्छ, हाफ इयरली, क्वार्टरली, मन्थली भनेको छ। सबभन्दा बेटर चाहिँ मन्थली, वर्षको एकचोटि नै, इयरली, मन्थली नै भन्दा पनि इयरली सबभन्दा वर्षको एकचोटि बेटर रहनेछ। एकचोटि किस्ता हाल्न सबैभन्दा बढी सजिलो हुन्छ। त्यसभन्दा पछि एडिबीमा तपाईँ चाहिँ यहाँ लेख्नुहोला 5 लाख रुपियाँ। त्यसभन्दा पछि तल्लोमा चाहिँ पिडिटी भनेको छ, त्यसमा पनि 5 लाख लेख्नुहोला। यसमा पनि 5 लाख लेखिसक्यो भन्दा पछि त्यसभन्दा पछि यहाँ सिआई रिडर भनेको छ, क्रिटिकल एलायन्स भनेको छ, यसमा चाहिँ केही पनि नलेख्नु होला। त्यसभन्दा पछि यसमा चाहिँ क्यालकुलेटमा क्लिक गर्नुहोस्। क्यालकुलेटमा क्लिक गरिसक्यो भन्दा पछि यहाँ तपाईँले चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँलाई चाहिँ देखिराखेको छ तपाईँको प्रिमियम यहाँ चाहिँ ए 27, त्यसभन्दा पछि 26,659 रुपियाँको चाहिँ तपाईँको चाहिँ वर्षको चाहिँ पर्नेछ प्रिमियम। तपाईँले आफ्नो चाहिँ जन्ममिति यसमा राखेर त्यसभन्दा पछि तपाईँले चाहिँ यसमा कति लाखको गर्नुहुन्छ त्यो चाहिँ माथि चाहिँ त्यो पैसा लेखेर, त्यसभन्दा पछि टर्म अवधि कति, त्यसभन्दा पछि डेट अफ बर्थ यहाँ देखिराख्नु भएको छ। अनि चाहिँ पे मोड चाहिँ इयरली वर्षको एकचोटि हाल्ने चाहिँ किस्ता गर्दा बढी चाहिँ उपयुक्त हुन्छ। त्यसभन्दा पछि एडिपी छ, पिडिटी भने यो एडिपी भने तपाईँले चाहिँ यदि दुर्घटनाबाट केही भयो भने तपाईँको चाहिँ परिवारले पैसा पाउनेछ र तपाईँले पनि पाउनुहुनेछ त्यो पैसा। यसको ठ्याक्कै डबल, 5 लाखको डबल भने 10 लाख रुपियाँ पाइनेछ, परिवारले पाउनेछ त्यो क्षतिपूर्ति। यसको चाहिँ जीवन सहाराको चाहिँ फाइदा चाहिँ के रहेको छ भने यदि तपाईँले मैले चाहिँ यो 21 वर्ष यदि गरेँ भने 5 लाखको चाहिँ 21 वर्ष चाहिँ तपाईँले बोनस कति पाउनुहुन्छ भने 21 वर्षदेखि 25 वर्षसम्मको तपाईँले चाहिँ 72% बोनस पाउनुहुन्छ। 16देखि 20सम्मको तपाईँले चाहिँ 65% पाउनुहुन्छ। त्यसभन्दा पछि तपाईँले चाहिँ यदि 21 वर्ष राख्नुभयो भने बोनस अलिक बढी पाइन्छ, 7,56,000 बोनस पाउनुहुन्छ। यसलाई क्यालकुलेसन कसरी गर्ने भने तपाईँ चाहिँ आफ्नो मोबाइलको चाहिँ क्यालकुलेटरमा गएर यसमा चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ। बोनस चाहिँ 5 लाख तपाईँले चाहिँ बिमाङ्क रकम तपाईँको 5 लाख रुपियाँ, त्यसभन्दा पछि इन्टु कति वर्ष त 21 वर्ष, इन्टु चाहिँ कति पर्सेन्ट त 72% भागा 1000, यसो गऱ्यो भने 7,56,000 तपाईँको चाहिँ बोनस हुन्छ। र तपाईँले गरेको 5 लाख रुपियाँको बिमाको रकम 5 लाख, त्यो जम्मा मिलाएर तपाईँले 12,56,000 पाउनुहुन्छ। यो तपाईँले 20 किस्ता हालेर तपाईँ खास गरी 20 किस्ते हुन्छ, यो 21 किस्ते हुन्छ। तपाईँले उसो गरी यो अवधि तपाईँको 20 वर्ष भने नि हुन्छ। तपाईँले अन्तिम वर्ष 21 वर्ष ठ्याक्कै तपाईँले पुगिसक्यो भने त्यो किस्ता हाल्ने बित्तिकै तपाईँले सबै पैसा रिटर्न पाउनुहुने हो 12,56,000 रुपियाँ। यसले चाहिँ फाइदा के छ भने जीवन सहाराको तपाईँले चाहिँ 21 वर्ष गर्नुभयो अनि यसले चाहिँ बिमाले कम्पनीले के रिस्कभरी लिन्छ भने तपाईँले 21 वर्ष यो बिमा गर्नुभयो, तपाईँले 12,56,000 पैसा पाइहाल्नुभयो आफ्नो चाहिँ रिटर्न समय अवधि पुगेर। त्यसभन्दा चाहिँ यसले लाइफ टाइम तपाईँको लाइफ पछाडि तपाईँ सदाभर रहनासम्म तपाईँको लाइफको अन्तिमसम्म तपाईँको परिवारले फेरि 10 लाख रुपियाँ चाहिँ यसले चाहिँ तपाईँको चाहिँ परिवारलाई पैसा पाउनेछन्, उनीहरूले चाहिँ क्षतिपूर्ति पाउनेछन्। क्षतिपूर्ति भन्नाले पनि तपाईँको लाइफसम्म तपाईँले त्यसभन्दा पछि 21 किस्ता तपाईँले हालिसक्नुभयो, 12,56,000 पैसा पाइसक्नुभयो, तपाईँले त्यसभन्दा पछि चाहिँ पैसा चाहिँ यसमा राख्नु पर्दैन, हाल्नु पर्दैन, किस्ता हाल्नु पर्दैन। तपाईँको लाइफ यदि तपाईँ जस्तै लाइफको अन्तिम समाप्तिसम्म परिवारले मलाई यदि के भइगयो भने पनि मेरो परिवारले त्यो पैसा पाउनेछ, बिचमा केही पनि पाउनुहुने छैन, तपाईँले चाहिँ किस्ता पनि हाल्नु पर्दैन। यो पैसा पाइसक्यो भन्दा पछि लाइफ टाइम भने सधैँको लागि तपाईँ बाँचुन्जेलसम्म तपाईँ चाहिँ अब हामी त सदा एकचोटि न एकचोटि हाम्रो लाइफ सधैँ नै समाप्त भएर जाने नै हो। त्यसभन्दा त्यो भइसक्यो भन्दा पछि तपाईँको चाहिँ परिवारले 10 लाख रुपियाँ फेरि पैसा पाउनेछ भने तपाईँको फेरि रिस्कभरी भयो, सधैँको लागि जीवनभरिको भयो। तपाईँले 21 वर्षमा फेरि पुगेर पैसा नि पाइसक्नु, त्यसभन्दा पछि 10 लाख रुपियाँको बिमा कम्पनीले तपाईँको परिवारले फेरि त्यो पैसा पाइहाले। जति जे भने पनि यो गर्ने भनेको पनि तपाईँले चाहिँ आफ्नो चाहिँ परिवारको लागि, आफ्नो चाहिँ बच्चाहरूको लागि, केटाकेटीको लागि, भोलिको भविष्यको लागि नै गर्ने हो। त्यसभन्दा पछि आफू रहेसम्म त यो पैसालाई चलाऊ या नचलाऊ, आफ्नो केटाकेटीकै लागि धन कमाउने भने उनीहरूको लागि त हो नि, होइन। त्यसभन्दा पछि तपाईँले चाहिँ यो फाइदा चाहिँ यसले चाहिँ गर्छ जीवन सहाराको। जीवन सहारा बिमाको चाहिँ फाइदै फाइदा रहेको छ। यो नेपाल लाइफले चाहिँ नयाँ चाहिँ पोलिसी चाहिँ ल्याएको छ। यो बिमा चाहिँ तपाईँलाई सबैभन्दा चाहिँ बेटर रहनेछ यदि तपाईँले गर्न खोजिराख्नु भएको छ भने। र अर्को कुरा म यसमा अर्को नयाँ पनि के पनि तपाईँले चाहिँ यसमा सजेसन एउटा नयाँ ट्रिक पनि के दिँदैछु भने तपाईँहरूले चाहिँ आफ्नो यस कम्पनीमा तपाईँले 3-4 वटा पोलिसी गर्न सक्नुहुन्छ आफ्नै न व्यक्तिगत। यो चाहिँ म तपाईँले फ्रीमा तपाईँलाई एउटा यो सजेसन दिइरहेको छु। तपाईँले आफ्नो चाहिँ यस कम्पनीमा हरेक पोलिसी जीवन सुरक्षित पनि गर्न सक्नुहुन्छ, त्यसभन्दा चाहिँ आफ्नो चाहिँ जीवन सहारा पनि गर्न सक्नुहुन्छ, दुई तिनवटा पोलिसीहरू गर्न सक्नुहुन्छ मजाले। यदि तपाईँले फेरि आफ्नो जीवन सुरक्षित गर्नुभएको छ भने पनि यो चाहिँ जीवन सहारा चाहिँ जीवन बिमा पनि तपाईँले फेरि पनि गर्न सक्नुहुनेछ। यो चाहिँ सबैभन्दा बेटर रहेको छ। तपाईँलाई चाहिँ यसले चाहिँ धेरैभन्दा धेरै नै फाइदा गर्नेछ। तपाईँको पैसा पनि सेभिङ, त्यसभन्दा पछि कम्पनीले फेरि तपाईँलाई चाहिँ सबै पोलिसी भनेको तपाईँको चाहिँ 22,56,000 करिब करिब हुन आउँछ। तपाईँ चाहिँ रहन्जेलसम्म तपाईँको 21 वर्ष अवधिमा 12,56,000 जम्मा जम्मै पैसा पाउनुहुनेछ। त्यसभन्दा पछि जीवन समाप्तिमा भइसक्यो भन्दा पछि तपाईँको परिवारले फेरि चाहिँ 10 लाख रुपियाँ पाउनुहुनेछ। यो चाहिँ भिडियो यदि तपाईँलाई मन परेमा भिडियोलाई चाहिँ लाइक चाहिँ गर्न नभुल्नुहोला। यस्तै नयाँ टिप्सहरू ल्याउन फेरि पनि ल्याएर तपाईँहरूको माझ आउनेछु। त्यसको लागि तपाईँहरूले साइडमा रहेको चाहिँ सब्सक्राइब बटनलाई चाहिँ थिचेर सब्सक्राइब चाहिँ गर्नुहोला र त्यसभन्दा चाहिँ बेल आइकनलाई थिचेर पनि तपाईँले यस्तै नयाँ भिडियोहरू पाउनुको लागि बेल आइकन अन गरिराख्नुहोला। धन्यवाद, thank you.